हेलो नमस्ते साथीहरू, के छ खबर? आज म हजुरहरूलाई मेरो करेसाबारीको तरकारीहरू देखाउँदैछु। साग अनि यो करेला प्लस हिउँदे सिमी छ यता। त्यो घिराम्लो पनि छ हामीतिर। सागहरू हेर्नु साथीहरू, मिहिनेत गरेको के खान पाइन्छ। ब्रोकाउली, फुलकोपी अब डल्लो पर्दैछ, अनि साग अनि हिउँदे सिमीहरू अनि फुलकोपी, उता छ मुलाको साग साथीहरू, यता लसुन छ साथीहरू, बल्ल हुँदैछ, खनिदिएको अलिअलि हुँदैछ। त्यसमा बिचबिच हामीले साग राखेको थियौँ। अनि केराउ छ, हामीले बोटे केराउ लगाइरहने। हजुरहरूकोतिर कतिको भइसक्यो, हाम्रोतिर बल्ल यतिको छ। हाम्रो करेसाबारीमा घिरौँलाहरू यसरी फलिरह, तपाईँकोतिर त सुकिसक्यो होला, हाम्रोतिर बल्ल फलिरह, चिसो ठाउँ भएर या पानी भएर हो। अनि लसुनको बिचमा अलिअलि साग राखेको छौँ। आज हामीले यो साग टिप्ने योजना बनाइरह साथीहरू। यो छ हाम्रो तिते करेला, तिते करेला साथीहरू। अनि हिउँदे सिमी हेर्नु साथीहरू, यति राम्रो फलेछ कि, यति राम्रो फलेछ कि आज हामी यो टिप्न गइरहेका छौँ। हामीले आज यो टिप्न गइरहेका छौँ, किनभने आज सबलाई टिपेर अलिअलि आफूसँग भएको बाँडेर खानुपर्छ भनेर सबैले बेच्नुहुन्छ, तर हामीले बाँड्ने कुरा गरिरहौँ साथीहरू। हाम्रो हिउँदे सिमी हेर्नु कति फलिरह भित्र हेर्नु। अनि हाम्रो यो मुलाको साग, मुलाको साग देख्नुभयो। अनि हाम्रो सिमी ल हेर्नु साथीहरू, सिमी यति फलेछ, खाइ नसक्नु छ, खाइ नसक्नु। सिमी छ, हिउँदे सिमी छ, सिमी छ हाम्रोतिर। त हेर्नु साथीहरू, यो हाम्रो हो करेसाबारी। यता छ मुला, यता छ हाम्रो गोपी, फुलकोपी, काउली फ्लावर, यता डल्लो पर्न लागिसकेछ साथीहरू। नयाँ चिज गोपी, हाम्रो मेहनतको फल गोपी साथीहरू, देख्नुभयो। यता छ ब्रोकाउली, यो हो ब्रोकाउली, यो हो पुरै फुलकोपी साथीहरू। अनि यो बन्दकोपी साग हेर्नु न साथीहरू, मुलाको साग अनि रायो साग हाम्रो यहाँ मात्रै छैन, तल पनि छ। हाम्रो सागहरू तल पनि छ है साथीहरू। हामीले अघिको लसुनमा यति साग गनिसक्यौँ, अब यता हेर्दैछौँ। दिदीले यता टिप्दै हुनुहुन्छ। आज जाँड पकाउनको दिदी मर्च नभएर टेन्सन गर्नु छ, कोही बुट्टा टिप्न कोही बुट्टा टिप्न छैन टेन्सनले। दिदीले यो साग र यिनी गोपी फलाउनुमा यहाँको हात छ है साथीहरू।
के गर्छ र बेला बेला खाना मात्र आउँछन् यिनीहरू त टिप्नलाई, कति छन् भनेर अझ तल आएर बुट्टा गन्छन् अझ।
साथीहरू अब हामीले साग लगभग टिपेर भ्याइसक्न लाग्यो साग। अब हामीले करेला टिप्ने हो, एक सेबी टिप्दैछौँ, हिउँदे सेबी। अब साथीहरू साग हामीले यति टिपिसक्यौँ, हाम्रो साग यति भइसक्यो, अझै टिप्नु छौँ। सम्प पनि छ बिच बिच, लसुन खाने हो कि सम्प खाने हो कि, अब सबैको माया गर्दा सबै राखेको छ। अब हामी सेबी टिप्दैछौँ दिदीले र मैले। आज सबैलाई एकान साग बाँड्ने भनेर धमाधुस लागेको। दिदीको ध्यान जाँड पकाउन आएको, जाँडलाई मर्च पाइएन्छन् भ्याइएछन्, त्यही भएर टेन्सन गर्नुभएको दिदीले। त्यही पनि अब सधैँ ल्याउने ठाउँमा नभएर अहिले अब नयाँ ट्राई मार्ने त होला नि, ट्राई मार्ने पहिला अनि बल्ल गर्ने, नयाँ ट्राई मार्ने। अप्ठ्यारो छ कि फेरि बुट्टा चढ्ने जस्तो पनि छैन, कसरी हो त खोइ त्यसका बाजेका अप्ठ्यारो ठाउँमा छ। हाम्रा फर्सी पनि छन् है फर्निचरका।
कति फर्सी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यस्तो फलेछ कि, यस्तो फलेछ कि यो हिँड्दै सेबी खाइ नसक्नु छ। तर टिप्ने कसरी? केटाकेटी स्कुल गएको बेला टिप्छु भनेर नि कहाँबाट होस् केटाकेटी बुट्टा चढ्ने। हामीलाई धान्दै धान्दैन बुट्टाले। हेर्नु त साथीहरू, कति काउचो फले, काउचो फले फले त। यति फलेछ, यति फलेछ, यति फलेछ, तर टिप्ने क्यारे हो, टिप्ने क्यारे हो कि कसरी हो? अब म चढेँ बुट्टामा।
सेबीको झाल चाहिँ
यस्तो फलेछ, बुट्टा चढेर टिप्ने हो, यस्तो फलेछ। चाहिएमा सम्पर्क गर्नुलाई साथीहरू हाम्रो सेबीलाई। हेर्नुहोस्।
15 सेकेन्ड भयो। ओके।
ओके भयो। अझै सिद्धिएको छैन साथीहरू हाम्रो तरकारी टिपेर। तरकारी टिप्न आएका मान्छेहरू गोडिरहन्। बुट्टामा चढ्नै सकिन्न, त्यहाँ जहाँ धेरै छ त्यहाँ टिप्नै सकिन्न। के हो, हाम्रोमा फेरि एउटा रमाइलो यता चैत वैशाख हुन्थ्यो नि त साथीहरू, हाम्रोमा आजभोलि छ नि त यो लोडे भन्छन् कि के भन्छन् रे दिदी, यसलाई के भन्छन् रे? ए लटे। साथीहरू, हाम्रोमा छ हाम्रा मुला यत्रा भएछन् बल्ल साथीहरू, बल्ल यत्रा हुँदै हैछन्। अर्को कुरै साथीहरू, मुला यत्रा हुन लागेछन्, लगभग खाने खाने हुन लागेछन्। थुत्दिने र साग मैले भन्थेँ नि गोपी फुल डल्लो पऱ्यो भनेर। बजारमा बस्नेहरूले पनि तरकारी खेती गर्छन् साथीहरू। यो साथीहरू, हामी तरकारी टिप्ने अब लगभग आधा आधा भइसकेछ हाम्रो। अब यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो तिते करेला। यो कतिको लामो होला साथीहरू। हाम्रो बारीमा फलेका तरकारीहरू देखिसक्नुभयो साथीहरू। मुला हालिदिने साथीहरू, हामीले मुला उखाल्यौँ। पहिलाको मुला र अहिलेको मुला गोडेपछि यत्तिको भयो। अब हाम्रो मुला यस्तो लुक्छ। भर्खर मम्मी पनि आउनु बारीमा तरकारी लिनु। दुईजनाले टिपेको तरकारी। मम्मी पनि आउनु। त्यहाँको टिप्नै सकेन को उतो बुट्टाको बुट्टै चढ्नै सकिनँ। साना केटाकेटी साइन्सी जत्रो चढे मात्रै हो।
मैले पोहोर बसेर टिपेको तिमी गाह्रो गाह्रो।
दिन चारपछि गोपी खाने हुन्छन्। हाम्रोतिर त गोपीले फुल खेलिसक्यो। अहिले चाहिँ कति छिटो भयो क्या, अहिले चाहिँ कति छिटो भयो क्या हाम्रोमा गोपी। दिदीको बारीमा गोपी, दिदीको बारी भन्ने लेखिदिनु पर्छ क्या नाम। दिदीको बारीमा गोपी फुलेको। बिचा बिचा हामीले यसरी बारेर तरकारी खेती गरेका छौँ। हाम्रो यहाँ सेम्पीको झाल कति छ साथी। आजको मौसम यस्तो छ। हामीले मुला गोडेर यति गराइसक्यो। हाम्रो करेसा बारीमा हामीले यसरी ताला लगाउँछौँ।
आजको हाम्रो तरकारी सम्फोको साग, हिउँदे स्याबी, मुला, पाइसाको साग।
किन राखिदिने अनि?